हेर्नु न हौ भाउजू, यसपालि मकै लगाएको कोही उम्रेका छन्, कोही उम्रेका छैनन्। मकै देखेर नि विरक्त लागिरहेछ, के गर्नु हो?
यस्तै हो सरिता, अब दुःख सुख राम्रै गरेर गर्नुपर्छ। खेती भने यस्तै हो, कहिले हुन्छ कहिले हुँदैन। अब खेती गर्ने मान्छेलाई सधैँ दुःख हुन्छ, गर्न छोड्नु पनि भएको छैन। अब दुःख नमान, बिस्तारो रोप गोडमेल गर्नुपर्छ, हुन्छ होला नि राम्रै गरेर। अब के गर्ने?
होइन हौ, प्राविधिक सर बोलाएको छ आज, खोइ आउनुहुन्छ, आउनुभयो पनि हो, आउनु हुँदैछ। अब मकै उम्रेका अलिअलि भए पनि जोगाउँछौँ। अब र चराले उखलेको पनि पुरा दबाईहरू सिकाउनुहुन्छ अरे, खोइ राम्रो हुन्छ।
लु न त हौ, सर आउनुभएको छ भने बोलाउनु न त हौ, यो सोधिहालौँ, यसको यो के हो, यसको उपाय चाहिँ गरिहालौँ।
लु आउनुहोस् उहाँ। लु सर आउँदै हुनुहुन्छ, लु आएर हेरौँ त हाम्रो यो मकै के भयो, किसानहरूको पानीको कमजोरी हो कि हाम्रो गर्नको तरिका नमिलेको हो कि भन।
त्यहाँ यो सुक्खामा मकै चाहिँ जस्तो पानी कम हुने जात पनि त होला नि है सर?
हजुर हजुर छ। कस्तो?
पानी बढी नलाग्ने, कमैमा पनि फल्ने जात।
हजुर, यस्तो हुन्छ। अब प्राय उत्पादनको हिसाबले हाइब्रिड मकैहरूलाई बढी प्राथमिकता दिइन्छ भने अब के भन्छ भने तपाईँहरूसँग सिँचाइको सुविधाको कमी छ, सिँचाइ छैन अथवा अलिकति थोरै सुखायाम छ, लामो समय चाहिँ खडेरी लाग्छ, सिँचाइ सुविधा कम भयो भने त्यस्तो अवस्थामा चाहिँ तपाईँको सठिया अथवा छोटो समय पाक्ने हाइब्रिड मकैहरू पाइन्छ। जस्तै तपाईँको 60 दिनमा चाहिँ यो चाहिँ उम्रिसके पछाडि पाक्ने जातहरू पनि पाइन्छ। जस्तै नेपालमा सिफारिस भएको रामपुर कम्पोजिट भन्ने मकैहरू 60 दिनमा यिनीहरू चाहिँ हार्भेस्ट हुन्छ। यिनीहरूलाई तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ। त्यो 60 दिनसम्ममा तपाईँको राम्रै उत्पादन पनि हुन्छ, वृद्धि विकास पनि हुन्छ, पानी अलिकति सहन सक्ने पनि हुन्छ यिनीहरू चाहिँ।
होइन, के अरे अब यो रोपिसकेको मकैलाई चाहिँ के गर्नु? अब रोपियो, अब उम्रेन, कोही उम्रियो कोही उम्रेन यहाँनिर, अनि त्यो
हजुर,
अनि त्यो त सक्यो।
सबै के गर्नु अब त्यस बेला?
होइन यस्तो हुन्छ, तपाईँको कुन मकै उम्ऱ्यो कुनै मकै उम्रेन भने त्यसमा अब सुन्नुहोस् ल, तत्काल रोपिहाल्दा चाहिँ के हुन्छ भने तपाईँको अब उम्रेको 2-4 दिनमा एक दुई पात देखिने बित्तिकै तपाईँले फेरि अर्को दाना चाहिँ रिप्लेस गरिदिनु पर्यो।
कुनै उम्रेन, पातलो भयो, रोप्नु चाहिँ एकै रोपेको एक नासे
त्यसमा त सँगसँगै मकै आउँछ। अब फेरि हप्ता दिन 10 दिन ढिलो गर्नुभयो भने चाहिँ हजुर
थपिदिनु भन्नुभएको, रिप्लेस गर्नु भनेको त्यो नउम्रेका ठाउँमा थप्नु भनेको।
थपिदिने पुनः त्यो हुँदा चाहिँ 2-4 दिन अघि पछि भएर उत्पादन हुन्छ। तर तपाईँले अब कोही चाहिँ अब मानिलिउँ आधा फुटको भयो, कोही चाहिँ अब खाली छ भने त्यो अवस्थामा चाहिँ तपाईँहरूले मकैसँगै अब फेरि नयाँ रिप्लेस नगर्दा हुन्छ, किनकि तपाईँको उत्पादनमा 15-22 दिनै फरक पर्छ। यो चाहिँ के भन्छ भने मकैको चाहिँ त्यो जुन सिडहरू हुन्छ फुट्नलाई तपाईँको सामान्यतया जाडो सिजनमा हप्तादेखि 10 दिन 15 दिनसम्म लाग्छ भने गर्मी सिजनमा 5-7 दिनमा तपाईँको टुसा देखिन थाल्छ। अब जाडो सिजनमा चाहिँ अलिकति चिसो हुन्छ, दिनमा पनि चिसो र रातमा अत्याधिक बढी चिसो हुने कारणले गर्दा चाहिँ तपाईँहरूलाई अझै लामो समय उम्रिन लाग्छ।
भन्नु न।
अब हामीले यो मकै खेती गऱ्यौँ, अनि अब मकै रोपेपछि हामी बिचमा ड्याङको बिचमा कुनै खेती लगाउन सक्छौँ सक्दैनौँ?
हजुर, तपाईँहरूले घुसुवा बाली अथवा इन्टरक्रपिङको कुरा गर्नुभएको होला होइन?
हजुर।
यसलाई सकिन्छ के हुन्छ, मुख्य बाली हामीले यसलाई मकै मान्छौँ, यसमा बिचमा सहायक चाहिँ छोटो समय उत्पादन हुने बालीहरू लगाउन सक्छौँ।
हजुर।
जस्तै के के लाउने भन्दाखेरि हामीले पोथ्रे आइटमको बालीहरू लाउन सक्छौँ।
हजुर।
जस्तै तपाईँको मुला 40 दिने मुला, हामीले 40 दिने मुला लाउन सकियो। अर्को कुरा भने तपाईँको काँक्रा हुन्छ, जुन हामी खिरा भन्छौँ लोकल पहिलाको, त्यो खाले काँक्राको एकदम हाइट कम जान्छ, 1 फुट 1.5 फुट हुन्छ, त्यो झुपी स्टाइलको काँक्रा हुन्छ, त्यसलाई लगाउँछ, त्यसलाई थाङ्नाको आवश्यकता पर्दैन, त्यो लाउन सकिन्छ। अर्को भनेको तपाईँले जस्तै मकै लाउनु भयो, मकै लगाएको 15-22 दिन पछाडि यसको साइडमा फेदमा पहिलोचोटिको तपाईँले जुन गोडेर टप ड्रेस मल दिने हुन्छ नि, थप मल नै, त्यो दिइसके पछाडि सिँचाइ गर्नुहुन्छ नि, हो त्यो टाइममा चाहिँ ठ्याक्कै बोडी नत्र सिमी तपाईँहरूले लगाइदिन सक्नुहुन्छ।
हजुर। हजुर।
मौसम जानकारी लिने बानीले।
रक्षा गर्छ सानो सावधानीले।